आदरणीय दर्शकवृन्द नमस्ते, म खगेन्द्र कटायत। हरियालि न्युज नेपाल हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न भने नभुल्नुहोस्। र आज फेरि विशेष प्रसङ्ग लिएर आएका छौँ। कसैलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भन्ने नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको प्रसङ्ग के छ भन्दा विवाहभन्दा अघि सोध्नुपर्ने चार कुराहरू आफ्नो प्रेमिकालाई अथवा आफ्नो पार्टनरलाई तपाईँ लभ गर्दै हुनुहुन्छ भनेपछि सोध्नुपर्ने मुख्य चार कुराहरू। कहिले पनि यो सोध्नलाई चाहिँ तपाईँ नशर्माउनुहोस्, लाज नमान्नुहोस्। तपाईँले जसरी हुन्छ सोध्नुपर्ने तर्फ लैजानुहोस्। सोध्नलाई मुस्किल हुन्छ, प्रेम गर्ने प्रेम सम्बन्धमा सोध्नलाई एकदमै गाह्रो हुने हुन्छ, कठिनाइ हुने गर्छ। त्यो हुनाले सोध्नलाई कहिले नशर्माउनुहोस्, किनभने आफ्नो प्रेमिकासँग यी चार कुराहरू तपाईँले 1 2 3 4 भन्दै म जान्छु। ती चार कुराहरूलाई तपाईँले विशेष ध्यान दिएर सोध्नुभयो भनेपछि आफ्नो वैवाहिक जीवन सफलतापूर्वक बित्छ र जीवन बिताउन सहज हुन्छ। र यदि यी चार कुराहरूलाई तपाईँले सोध्न एकदमै कठिन मान्नुभयो, सोध्नलाई अप्ठ्यारो मान्नुभयो भनेपछि तपाईँलाई एकदमै अप्ठ्यारो पर्ने हुन्छ। त्यही भएर सबभन्दा पहिलो कुरा के सोध्नुहोस् भनेपछि तपाईँ समान स्तर सोध्नुहोस्, आफ्नो क्वालिटीको सोध्नुहोस्, आफूभन्दा माथिकोलाई पनि धेरै नहेर्नुहोस्, धरती र आकाश जस्तोलाई नहेर्नुहोस् कि आफू समानको व्यापार व्यवसायमा मिलोस् र आफ्नो स्तर क्वालिटीमा मिलोस्, आर्थिकमा पनि समान तरिकाको होस्, धेरै उच्च क्वालिटीको नहोस् र रीतिरिवाज र परम्परा आफ्नो संस्कारसँग मिल्ने होस्, त्यसलाई हेर्नुहोस्। समान स्तरको मान्छेलाई हेर्नुहोस्। धेरै धनीलाई हेर्नुभयो अनि धेरै गरिबलाई हेर्नुभयो भने पनि तपाईँ हेलामा पर्नुहुन्छ। र पहिला ध्यान दिनुहोस् समान स्तर, आफू समानको हेऱ्यो भनेपछि धेरै ठाउँबाट सम्मान पाइन्छ, मान पाइन्छ। र यदि हामीले हेरेनौँ, धेरै उच्च क्वालिटीको हेऱ्यौँ भनेपछि उनीहरूको नै हामीले के गर्नुपर्छ त, उनीहरूलाई नै हामी उनीहरूको घरमा बसेर उनीहरूको सेवा गर्नुपर्छ, चाकरी गर्नुपर्छ जुन। त्यही भएर सबभन्दा पहिला सोध्नुपर्ने कुरा भनेको समान स्तर। र अब दोस्रो कुरा सोध्नलाई पनि एकदमै मुस्किल हुनुहुन्छ। स्तर कस्तो छ भनेर प्रेममा बाँधिएको लागि सोध्न त गाह्रो हुन्छ, तर पनि सोध्नलाई नशर्माउनुहोस्। तपाईँ जसरी हुन्छ सोध्ने प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्। जसरी हुन्छ, हाँसेर हुन्छ, खुसी भएर हुन्छ, त्यससँग सोधेरै छाड्नुहोस्। र दोस्रो कुरा बानी व्यवहार। बानी व्यवहार कस्तो छ बुझ्नुपर्ने हुन्छ। तपाईँले एकदमै जरुरी कुरा हो यो, बानी व्यवहार बुझ्नुपर्ने हुन्छ। यदि बानी व्यवहार बुझिएन भने भोलिको दिनहरू, आगामी आउँदो दिनहरू बिताउनलाई एकदमै मुस्किल हुने हुन्छ। जस्तो मैले बोलेको कुरा मेरो प्रेमिकालाई मन नपर्ला र प्रेमिकाले बोलेको कुरा मलाई मन नपर्ला, प्रेमिकाले लगाएको मलाई मन नपर्ला, मैले लगाएको प्रेमिकालाई मन नपर्ला। कस्तो छ त त्यसको बानी व्यवहार, लाई खाइ कस्तो छ, बोलीचाली कस्तो छ, त्यस्तोतिर तपाईँले ध्यान दिनुभयो, जुन बानी व्यवहारले हेर्नुभयो, आफूसँग मिल्ने सभ्यता भयो भनेपछि एकदमै तपाईँले भनेको कुरा पनि प्रेमिकाले मान्ने गर्छिन् र प्रेमिकाले भनेको कुरा पनि आफूले मान्ने गरिन्छ। र त्यस्तो भयो भनेपछि तपाईँको बानी व्यवहार आफूसँग मिल्दोजुल्दो भयो भनेपछि तपाईँलाई अप्ठ्यारो बाधाहरू पर्ने छैन। दोस्रो कुरा यो तपाईँले जरुरी सोध्नै पर्ने कुरा हो, अथवा ध्यान दिनु होला। सोध्नलाई अप्ठ्यारो भए पनि तपाईँले बानी व्यवहारमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र तेस्रो कुरा आर्थिक अवस्था। आर्थिक अवस्था कस्तो छ त, मेरो प्रेमिकाले गर्ने कामहरू कस्तो छ त, कुनै अफिसमा काम गर्छ कि होइन, कहीँ होटल लजहरूमा काम गर्छ कि, कहीँ बिजनेस व्यापार गर्छ कि, कहीँ ठेकदार भएर ठेक्का भट्टा गर्छ कि, कहीँ ड्राइभिङ गर्छ कि, कहीँ तपाईँले एकदमै सोध्नुपर्ने विशेष आफ्नो प्लानिङको लागि सोध्नुपर्ने कुरा भनेको आर्थिक अवस्था पनि हो। आफू समानको बिहा गर्नुहोस् भन्छु म त।
प्रेमिकासँग तपाईँ प्रेम गर्दै हुनुहुन्छ, अहिले त धेरै जसो एरेन्ज म्यारिज भन्दा पनि लभ म्यारिज चल्ने गर्छ र लभ म्यारिजलाई नै आधार मानिन्छ, जुन बानी बेहोरा बुझिएको हुन्छ भन्ने हुन्छ। र पहिला एरेन्ज म्यारिज चल्थ्यो त्यति बेला बानी बेहोरा बुझिएको हुँदैन थियो, अझै पनि चल्ने गर्छ कतिपय ठाउँमा एरेन्ज म्यारिज अझै पनि चलेको हुन्छ, जसले गर्दा कसैको बानी बेहोरा न प्रेमिकाको बानी बेहोरा बुझेको छ न आफ्नो पार्टनरको बानी बेहोरा न मैले बुझेको छु र न उसले बुझेको हुन्छ र एकदमै मुस्किल पर्ने गर्छ। घरमा ल्याइन्छ, ल्याइसकेपछि उनको बानी बेहोरा बुझ्नलाई धेरै गाह्रो पर्छ, पहिला बुझिएको हुँदैन र उनले आफ्नो बेहोरा बानी बेहोरा बुझेको हुँदैन। यस्तो भयो भने पनि एकदमै कठिनाइ हुने हुन्छ। र तपाईँले सोध्नुहोस् कस्तो प्लानिङ छ, आर्थिक अवस्था कस्तो छ, कति कमाउँछ। मान्नुहोस् राम्रो कपडा लगायो, सुकिलो मुकिलो लगायो हिँड्यो भनेपछि त्यसले त राम्रै लगाउँछ, यसको त होइन आर्थिक पनि ठिकठाक छ क्या भन्ने लाग्छ। र आर्थिक कुरा गर्न एकदमै प्रेम प्रेमिकालाई गाह्रो हुने हुन्छ। कतिपय त भन्ने गरिन्छ प्रेममा आर्थिकको कुरा किन, पैसाको कुरा के चाहियो र, के पैसासँग बिहे गर्ने र भन्ने शब्द पनि उल्लेखित हुन्छन्, भन्ने गरिन्छ। तर बिहे गर्दासम्म त पैसा चाहिएन नि, त्यहाँभन्दा पछि खाना चाहियो, लाउन चाहियो, भाँडो बर्तन, ओढ्ने ओछ्याउने भने जस्तो सबै किन्नको लागि पैसाको एकदमै जरुरी पर्ने हुन्छ। त्यही भएर आर्थिक अवस्था सोध्न पनि तपाईँ नलजाउनुहोस्, कठिन नमान्नुहोस्। त्यति सोध्नुभयो भनेपछि तपाईँलाई केही सहज पर्न जान्छ। आफू अझ आफ्नो प्रेमिका भन्दा तल्लो क्वालिटीको भए पनि आफ्नो प्रेमिकाको त होइन यतिसम्म छ नि, आर्थिक अवस्था यस्तो छ नि, मलाई पनि केही हेल्प हुन्थ्यो कि भन्ने तपाईँलाई पनि आशा हुन्छ। त्योभन्दा पहिले तपाईँले सोध्नलाई नशर्माउनुहोस्। यति सोध्नुभयो भने तपाईँलाई जिन्दगी चलाउन पनि सहज हुन्छ। र यस्तै भन्दै जाँदा कुराहरू धेरै उब्जिने गर्छन्। पैसाले के गर्छ र भन्ने शब्द धेरै आउने गर्छ प्रेममा र भन्ने गरिन्छ तिमी भए त मलाई केही पनि चाहिँदैन, तर चाहिन्छ, सबै कुरा चाहिन्छ। बिहे गर्दाको दिनसम्म केही पनि चाहिँदैन, बिहे गरेर लग्यो भने त त्यहाँभन्दा पछि सबै चाहियो, आर्थिक चाहियो, लाउने खानी चाहियो, बस्ने बास चाहियो, सबै कुरा आफूले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट गर्यो भनेपछि आर्थिक समस्या सोध्न पनि एकदमै तपाईँ नडराएर आफ्नो आफ्नो मनमा लागेको कुरालाई नलुकाएर एकदमै खुलस्त भएर सोध्नुहोस्। र त्यहाँभन्दा पछि चौथो कुरा रह्यो फ्यामिली प्लानिङ। तपाईँ जब वैवाहिक जीवनमा बाँधिनुहुन्छ, बाँधिसकेपछि तपाईँ आफ्नो फ्यामिली प्लानिङ गराउनुहोस्। जस्तो मानौ घरमा बिहे गर्दा बित्तिकै मानौ केटाले बिहे गर्यो, बिहे गर्दा बित्तिकै बुहारीबाट सन्तान छिटै हुन भए भन्ने बुवा मम्मीको अथवा सासु ससुराको आश हुन्छ र प्लानमा कहिलेकाहीँ फरक पर्न जान्छ। जस्तो प्रेमिकालाई 4 वर्षपछि बच्चा बच्ची जन्माउनु छ र उसको घरमा चाहिँ छिटै नै बच्चा बच्ची चाहिएको छ भनेपछि पनि एकदमै नकारात्मक प्रभाव पर्न जान्छ नि, कुरा त फरक परिगयो नि, त्यहीलाई नै धेरै ठुलो इस्यु बनाउने काम हुन्छ पछि। मैले भनेको त यसरी मलाई केटाकेटी चाहिएको हो नि, मलाई बच्चा बच्ची त चाहियो नि भन्ने जुन प्रेसर घरबाट आउँछ, त्यो प्रेसरले गर्दा श्रीमानले श्रीमतीलाई भन्नुपर्ने हुन्छ, श्रीमतीले 4-5 वर्ष बच्चा बच्ची नजन्माउने प्लानिङ भयो भने यिनै कुरामा पनि धेरै भिन्नता आउने गर्छ र फरक पर्ने गर्छ। एकदमै सोच्न जरुरी छ। र तपाईहरुको एउटै भावनामा कुरा मिल्न गयो, यति वर्षमा बच्चा बच्ची जन्माउने भनेर, यो कुरा हो परिवार नियोजनको कुरा। र दुईटा बच्चा जन्माऊ पहिले, अनि त्यसपछि हैन यता उनले घरको काम पनि गरिहाल्छिन्, अनि आफूले यताउता गरिन्छ, साथसाथमै बच्चा बच्ची हुर्किन्छ, त्यहाँभन्दा पछि जीवन बनाउला नि भन्ने पनि हुन्छ। तर त्योभन्दा अगाडि कस्तो लाग्छ भने कसैलाई लाग्न सक्छ नै पहिला बच्चा बच्ची बनाउनु भन्दा पहिला आफ्नो प्लानिङ बनाऊ, सबै हैन केही बचत गरौँ, केही कमाऊ, केही सामग्रीहरू जुटाउँ, जुटाइसकेपछि त्योभन्दा पछि बच्चा बच्ची जन्माउला नि भन्ने पनि हुन्छ। त्यही भएर आफ्नो फ्यामिली प्लानिङ पनि समयमै बनाइहाल्नुहोस्।
र धेरै कुराहरू मैले यहाँ धेरै पोख्न गएँ। भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा म हरियाली न्युज नेपालबाट ओझेल पर्न जान्छु। समादरणीय दर्शकबिन हेर्दै हुनुहुन्छ भनेपछि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोस्। र जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ कमेन्ट बक्समा गएर जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम लेखिदिनुहोस्। लेख्नुभयो भनेपछि मलाई पनि भिडियो बनाउने एकदमै सहज हुन्छ भन्दै नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर बेल आइकन थिच्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, बाई।